हजुरको पुर्खौली गाउँ?
मेरो पुर्खौली गाउँ चाहिँ तेह्रथुम मोरहाङ, अहिले चाहिँ मेन्छ्याम गाविस नगरपालिका भनौँ न होइन, 5 वार्ड नम्बर 5 मा पर्छ।
साउन्ड के गइरहेछ? फोन आएको? ए ओके, मलाई मेरो कफी दिनु।
ठिकै छ।
हाम्रो त यस्तै हुन्छ, यो पोडकास्ट भनेको चाहिँ यो मजा हो क्या। अब यहाँ पल्लो घरको मान्छेसँग बोल्नु पनि मिल्ने होइन, माथिल्लो घरको साइनीलाई बोलाउनु पनि मिल्ने।
हजुर। हजुर, राम्रो रहेछ। यस
तपाईँको अनुभवमा माया चाहिँ के होला त्यसो भने?
माया चाहिँ अब मैले भन्नु नसकौँला होइन।
हजुर।
माया भनेको चाहिँ अब एउटा के भन्नु, अब निस्वार्थ योगदान जस्तै हो। अब जस्तै अब तेरो मेरो हुँदैन होइन एकअर्कामा। अब फर इक्जाम्पल अब कुनै कुराको पनि अब जस्तै भ्यालुएबल चिजहरू तेरो मेरो होइन, टाइम दियादीमा तेरो मेरो यो बाँडफाँड हुँदैन क्या मायामा चाहिँ।
हजुर हजुर,
निस्वार्थ जसले चाहिँ काम गरिराखेको हुन्छ त्यो नै माया जस्तो लाग्छ मलाई चाहिँ।
निस्वार्थ। ओके,
के तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यही हो?
होइन माया त अब म चाहिँ मायालाई चाहिँ के भन्छु भने माया चाहिँ स्वार्थ भन्छु।
अब जस्तै अब
माया शब्दै स्वार्थ हो।
स्वार्थी
किनभने यो माया चाहिँ जहाँ पनि बसिदिने होइन। अनि त्यो भएर अब तपाईँ हेर्नु न, बाटोमा हिँड्दै हुनुहुन्छ, एउटा कुनै जनावर माया लाग्दछ, कति माया लाग्छ होइन।
करुणामा आयो त्यो होइन।
अब तपाईँ कहीँ जानुभयो, एउटा कुनै अब बेगर होइन, अब उसले मागिरहेछ, कति माया लाग्छ होइन, त्यहीँ माया बस्छ। भनेपछि माया चाहिँ सरिरहने चिज हो क्या।
सरिरहने चिज। तर अब त्यो माया भन्ने चाहिँ अब थुप्रै खालको हुन्छ।
अनि
जस्तै अब आमा सबभन्दा धेरै चाहिँ माया गर्ने चाहिँ मलाई लाग्छ पक्का पक्का भन्ने भने चाहिँ होइन, बाबु आमाले जति पनि छोराछोरीलाई गर्छ नि त्योभन्दा ठुलो माया चाहिँ कसैको पनि हुँदैन।
हजुर,
अनि त्यहाँबाट देखिन्छ माया चाहिँ होइन। होइन अब अन्यलाई गर्ने कुराहरू चाहिँ थुप्रै छ। अब दाजुभाइमा हुन्छ, दिदीबहिनीमा हुन्छ,
त्यो भएर स्वार्थ भन्छ नि।
तर त्यहाँ चाहिँ स्वार्थ हुन्छ किनभने तेरो मेरो हुन्छ होइन। त्यसमा चाहिँ अब पूर्ण रूपमा चाहिँ माया हुँदैन।
आमा बाबाको कुरा गर्नुभयो होइन, अहिले आमा बाबुको एउटा सम्झनामा तपाईँले के सम्झिनुहुन्छ?
हजुर। अब बाबा आमाहरू सम्झिँदाखेरि चाहिँ उहाँहरू अब मेरो हुनुहुन्न अहिले, दुइटै स्वर्गवास हुनु भइसक्नुभयो। 11 महिनाको फरकमा हुनुभयो होइन।
11 महिना।
म एकपल्ट चाहिँ उता जियारू बुर्नैमा थिएँ, त्यतिखेर चाहिँ बाबाको देहान्त भयो। त्यहाँबाट म कम्पासनेट गएको थिएँ। त्यतिखेर एकदमै कष्टकर भएको थियो मलाई। उयो के भनौँ, पर नेपाल बन्द पनि थियो माओवादीको कालमा।
हजुर।
अनि धरानबाट दाजुभाइहरूले एउटा चिठी बनाइदिनु भएको थियो, ब्यानर टाँगेर गएको थिएँ बाबुलाई भेट्नुको लागि होइन। अनि त्यस्तै 11 महिना पछाडि आमाको पनि देहान्त हुँदाखेरि म युकेमा भर्खर आएको थिएँ।
हजुर
अनि त्यहाँदेखि यहाँबाट मैले कम्पासनेट मिलाएर जानु पर्यो। अनि त्यहाँदेखि म नेपाल घरमा पुगेँ आमालाई भेट्न।
हजुर,
अनि आमालाई भेटिसकेपछि म मात्रै होइन सबै परिवार भेट भएको थियौँ। भेटिएपछि अब आमा सन्चो हुनुभयो।
है,
त्यसको मतलब चाहिँ परिवार भेटेपछि उहाँलाई एक प्रकारको आनन्द आयो।
त्यो आनन्द आयो र हौसला बढ्यो।
हजुर, त्यहाँदेखि ठ्याक्कै उहाँले नै भन्नु, अब मलाई यति भएपछि म आनन्दित भएँ, सन्तोष भएँ, म निको पनि भइसकेको छु खासमा। अब तिमीहरू चाहिँ आफ्नो आफ्नो काम गरी खानुपर्छ, त्यसले गर्दाखेरि अब तिमीहरू आफ्नो आफ्नो काममा लाग्नुपर्छ।
हजुर
कोही देश विदेशदेखि आउँछ, कोही धरानदेखि आउँछ, कोही कहाँबाट आउँछ होइन, आफ्नो आफ्नो लगनीमा लाग्नुपर्छ तिमीहरू भनेर भन्नुभयो 20-25 दिनको बसाइ पछाडि।
हजुर
अनि त्यहाँदेखि म चाहिँ ठ्याक्कै पर विराटनगरको एयरपोर्टदेखि उड्नु आँटेको बेला फेरि उता त्यहाँ एउटा सानो होटेल थियो, त्यहाँ म ब्याग मात्रै बोकेर निक्लिँदै गर्दाखेरि फोन आयो काठमाडौँबाट।
हजुर, निस्किन। हजुर
अनि त्यहाँदेखि ल धन्न लक्की, तिमीले चाहिँ फोनमा भेट्टायो, न त तिमी उडिसक्नु आँटेको छौ कि भनेर शङ्का लागेको थियो, तर तिमी चाहिँ त्यहीँ रहेछौ, ल त्यहीँबाट तुरन्त फर्किनु, माथि आमा चाहिँ बित्नुभयो भनेर चाहिँ एकजना दाइले भन्नुभयो होइन। त्यहाँदेखि त्यतिखेरको अवस्था चाहिँ मेरो एकदमै चिन्ताजनक र कस्तो अवस्था भयो, जो सम्हालिनै नसकिने खालको अवस्था आएको थियो मलाई एकपल्ट।
हजुर।
तर एकछिन पछाडि त्यो दोकानको दाजुले भन्नुभयो, त्यो नेपाल बन्दको अवस्था पनि थियो, भाइ चिन्ता नगर्नु, म यहाँ तपाईँलाई एकजना जे होस् धरानसम्म पुर्याइदिने व्यवस्था गरिदिन्छु भनेर भन्नुभयो। अनि उहाँले थमथमाएर मलाई चाहिँ जे होस् धरानसम्म पठाउनु भयो। अनि म त्यहाँदेखि उही दाजुहरूले चाहिँ त्यहाँनिर एउटा चिठी बनाएर फेरि पहिलाकै जस्तो सेतो झन्डा टाँगेर एउटा ल्यान्डओभरमा जानुपर्ने अवस्था चाहिँ एकदमै कष्टकर।
कति सालको हुनुहुन्थ्यो तपाईँ?
म त्यतिखेर त अब साल त 2007 साल 8 सालतिरको कुरा हो यो, यहाँको 2008 होइन,
यहाँको? हजुर, 2008 है, 7।
म 7मा आएको होइन,
त्यही त अब सबभन्दा आफ्नो
2011।
11मा है, त्यही त सबैभन्दा आफूलाई अब हुन्छ नि यो मन मस्तिष्क आफ्नो मुटु नै चुट्टिँदाखेरिको एक प्रकारको अनुभव त अब तपाईँले बिर्सिनै नसक्ने होला।
जो त्यो त म भुल्न सक्दिनँ कहिले पनि होइन। अब खास परिवारै थियौँ यहाँ, अब सबै परिवारलाई त्यतिखेर म मुभ गर्नु पनि सकिएन, आफू चाहिँ जसरी पनि पुगेँ।
हजुर।
अनि उहाँहरूको अन्तिम संस्कारहरू गर्नुलाई मैले भ्याएँ, त्यो नै सबभन्दा ठुलो कुरो भएको थियो मेरो लागि चाहिँ परदेशबाट होइन। यस त्यस्तो भयो।
तपाईँले सम्झिँदाखेरि एक बेला तपाईँ चाहिँ आमाको कस्तो छोरा होला त आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि?
आमाको म अभियसली जेठो छोरो हो, दाहिने हात नै हो, अनि आमाको पनि दाहिने हातै हो, बाबुको पनि दाहिने हातै हो जस्तो हो।
हजुर। दाहिने हात। हजुर।
अनि अब उहाँहरू सेक पछाडिको सबै भाइ बहिनीहरू ममा डिपेन्डेन्ट थिए होइन, त्यसले गर्दाखेरि दाहिने हातै हो।
त्यसपछि हजुरले एउटा घर व्यवहारहरूको सम्हाल्ने एउटा उयो भनौँ न सम्हाली नै राख्नु नै भएको थियो बाबा पछिको त होइन।
हजुर हजुर
त्यही पनि अब एकचोटि आमा बित्नु भएपछि त झन् अब त्यो त तपाईँमा सबै कुरा तपाईँले व्यवहारहरू सबैले गर्नुपर्ने स्थिति आएको थियो। यो आमा बाबा हुँदा र नहुँदाको एउटा अलिकति जिन्दगीको छटपट घटपट हुन्छ नि, त्यस्तो चाहिँ तपाईँले के महसुस गर्नुभयो
हजुर, एकदमै साह्रो मिसिङ हुन्छ। म अहिले नेपाल गएको पनि छुइनँ खास मूल घरमा, उहाँहरूको यादले तडपाउँछ भनेर खास जानु सकेकै छुइनँ।
है? हजुर।
हिजो अस्ति मेरो छोराको बिहे भयो, त्यतिखेर बुहारीले भाइहरूले साह्रै बोलाउनु भयो, अनि तर म अझै पनि एकदमै साह्रो पर्छ होला भनेर म होइन गइनँ।
हजुर।
अनि भाइ बहिनीहरूले यतै बोलाएँ, अनि धरानमा म अहिले बसोबास गर्छु होइन।
हजुर।
अनि त्यहाँदेखि यता यतै फर्केँ। अब त्यो पहिलाको मूल घरमा जाँदा र उहाँको पहिलाको उठबस होइन, त्यो मुभमेन्टहरू हेर्दाखेरि अवश्य त्यहाँ अर्कै खालको भाव विभोर भइन्छ होला होइन, जस्तो लाग्छ मलाई अझै सम्झिँदाखेरि।
भनेपछि मूल घर जानु नै तपाईँलाई अलिकति त्यो सम्झना। ओके।
हुन्छ नै निश्चित त्यो चाहिँ, त्यो कुराहरू चाहिँ होइन। मेलापात टाढा पाखा ती घरको वरिपरि होइन, सबै कुरा झलझली आइदिन्छ जस्तो लाग्छ होइन।
एक प्रकारको सम्झना र एक प्रकारको त्यो माया, त्यो चिजहरूलाई फेरि पनि आफूले सम्झिँदाखेरिको त्यत्रो डर हुने,
त्यति साह्रो डर हुन्छ, पक्कै नै मुस्किल कुरै हुन्छ यो कुरो चाहिँ।
के भन्छ फौजी ए दुश्मनसँग डराउनु भन्दा त्यो भावनाको डर चाहिँ अलिक डरलाग्दो हुने रहेछ।
भावनाको डर एकदमै डरलाग्दो गहिरो छाप बसेको हुन्छ बाबा आमासँगको उठबस होइन, उहाँसँग हिँडेको त्यहाँको सुख दुःखका कुराहरू हुन्छन् त्यहाँ होइन।
हजुर। हजुर।
तिनीहरू झलझली याद आउँछ भनौँ न। अब त्यो कसरी भन्नु तपाईँलाई होइन, एकदमै
त्यो यादको डरले गर्दाखेरि आफ्नो पुर्खौली गाउँ, आफ्नो पुर्खौली आमा बाबाको बस्नुभएको ठाउँहरूमा जान अझै पनि तपाईँलाई त्यो आँट आउँदैन, आँटै आउँदैन।
हजुर गएकै छैन म। हजुर,
ओके, कति सालमा भर्ती लाग्नुभयो?
म 1981।
1981।
हजुर,
कति सालको हुनुहुन्थ्यो
म चाहिँ भर्ती हुँदाखेरि चाहिँ फेरि 17 सालको मात्रै थिएँ।
है?
मेरो भर्ती भइ चाहिँ फेरि अलिक अर्कै खालको भएको थियो। म गल्लामा पहिला दाईहरूसँगै पछ्याएर जाँदाखेरि म मेरो छाती पुगेको थिएन, अनि त्यत्तिकै भएको थिएँ। एउटा कुरो चाहिँ, दोस्रो कुरो चाहिँ मेरो लक्ष्य चाहिँ के थियो भने केही नपढे पनि एसएलसीसम्म चाहिँ दिएर, म त्यतिखेर 9 क्लासमा पढ्दै थिएँ,
हजुर हजुर।
एसएलसीसम्म चाहिँ दिएर चाहिँ भर्ती एटेम्प गर्ने चाहिँ मेरो योजना चाहिँ निश्चित रूपमा थियो। फुल नै ट्रेनिङ गरेर नै एटेम्प गर्ने योजना थियो। तर त्यतिखेर भइदियो चाहिँ कस्तो भने म गएँ, तर अब गल्लाले मलाई फालेकै छ होइन, गल्लाले चाहिँ छाती अब 1.5 इन्च चाहिँ पुगेन क्या जति तन्किँदा नि।
हजुर
त्यहाँदेखि नानी तिमी चाहिँ आगो मात्रै आउनु भन्नुभएको थियो।
हजुर।
त्यति नै खेर अब हाम्रो दाईहरू गएको सेलेक्टेड भएको दाईहरू चाहिँ ट्रेनिङ सेन्टर चाहिँ प्याक भइदियो यता हङकङ, ब्रुनाई सबैतिर क्या।
हजुर।
अनि उहाँ चाहिँ एक वर्ष ब्याक भयो, एक वर्ष सेलेक्ट भएको चाहिँ एक वर्ष पछाडि मात्रै आउनुपर्ने भयो। त्यतिखेर चाहिँ एकजना दाई, अब अहिले गाउँको दाई हो, अहिले पोलिटिसियन हो उहाँ होइन, पहिल्यैदेखि पोलिटिसियन ब्याकग्राउन्डको मान्छे, उहाँ सेलेक्टेड हुनुभएको थियो। अहिले मेयर हुनुहुन्थ्यो मेरो गाविसको होइन,
हजुर।
गाविस नगरपालिका एक गाउँपालिका भन्छ होइन।
गाउँपालिकाको
अनि उहाँको चाहिँ माइन्ड डाइभर्ट भयो, उहाँ चाहिँ काठमाडौँतिर जानुभयो।
ड्राइभरको।
अनि उता उतै ल क्याम्पस जोइन गरेर अथवा के ल नै जस्तो लाग्यो, ल क्याम्पस जोइन गरेर पढ्नु थाल्नुभयो।
हजुर हजुर।
अनि त्यहाँदेखि उहाँले चाहिँ अर्को एकजना दाई मेरो हुनुहुन्थ्यो, एकदमै माया गर्ने मलाई, उहाँलाई चाहिँ चिठी पठाउनु भएछ उहाँले, ल म नजाने भएँ, त्यहाँनिर गाउँको केटाहरू कोही होइन, कोहीलाई हुन्छ र मिल्छ भने कसैलाई लगेर जा, म चाहिँ ल क्याम्पस जोइन गरेर म पढ्न थालेँ भन्ने चाहिँ चिठी त्यस्तै समथिङ के लेख्नुभएको होला।
हजुर हजुर। है, मेरो साटो जानु छ भने। हजुर
अब इन्ट्रेस्टिङ कुरो चाहिँ त्यतिखेर माघिनी मेला दन्किराखेको थियो तल।
हजुर।
अनि म चाहिँ तल माघिनी मेलामा चाहिँ घुँडा टेकेर डाइस खेल्दै बसिराखेको थिएँ। त्यो दाइ चाहिँ खोज्दै खोज्दै आउनुभयो मलाई।
हजुर।
अनि त्यहाँदेखि दाइ खोज्दै खोज्दै आए पछाडि मलाई खुसुकै बोलाउनु भयो। त्यहाँदेखि भन्नुभयो उहाँले, ल यस्तो यस्तो छ, अब ग्यारेन्टी त म भन्नु सक्दिनँ होइन, धरानसम्म जान्छस् त भनेर भन्नुभयो। अनि अब why not है, अब जान त जाने नै इच्छा थियो होइन।
पूर्जा परेको भन्दा ठुलो भाग परेपछि त
अनि तर अब समस्या चाहिँ के हो भने म अलिक सानो सानो पनि थिएँ, कहिले फेरि बसन्तपुर नागेर तल झरेको थिएन क्या। अब उहाँहरूलाई भेट्नुपर्ने त मैले भेटिनँ, उहाँहरू हामी परादै जान्छौँ भनेर भन्नुभएको थियो।
हजुर
अब बाटोमा भेटिन्छ होइन, कुदिहिँडेँ होइन। अब म माथि उकालो लागेर अब त्यतिखेर पनि इमोसनल ऊ छ मेरो आमासँगको, मेरो के जाति अरे आर्गुमेन्ट, उहाँको थैलीमा बेरेको त्यो गैँडाको नोटहरू निकालेर मलाई खर्च दिनुभएको, अनि नजा त सानै छस् भनेर सम्झाउनु भएको होइन।
हजुर हजुर हजुर
उही अब जस त्यस्तो कुराहरू चाहिँ उही इमोसनल छ होइन। अनि त्यहाँदेखि खर्च मागेँ, अलिकति पुगेन भने चाहिँ काकीहरूलाई पनि माग्नु लाएँ, तल्लो घर माथिल्लो घर होइन। अनि त्यहाँदेखि हिँडेँ म। हिँड्दाखेरि चाहिँ बसन्तपुर पुगेपछि चाहिँ दाइहरूलाई अब भेटिँदैन रहेछ भने त्यहाँ फेरि असिना र पानीले छोपेर आएँ होइन।
हजुर
अनि चिया पसलमा बसेर एकछिन ओत लागेँ। त्यतिखेर एकजना काका फेरि आउँदै हुनुहुन्थ्यो, उहाँ पनि उहाँले चिने भनौँ न, उहाँले चिनेपछि चाहिँ उहाँलाई चाहिँ बोलाएँ मैले, कता लाग्नुभएको काका भनेर भन्दाखेरि म मधेसतिर लागेँ।
हजुर।
ला अब साथी पाइयो नि त होइन, खुसी लाग्यो है।
धेरै लकी तपाईँ।
अनि त्यहाँदेखि ल म पनि धरानसम्म लागेँ काका, ल सँगै म कहिले नगएको मान्छे होइन, साथी भयो भने उहाँ पनि खुसी म पनि खुसी हुँदै गयौँ।
हजुर।
अनि त्यो दिन हिले बसेर चाहिँ अनि ओह्रालो लाग्यौँ। तल गएपछि चाहिँ मलाई अब त्यहाँ पुतली लाइनमा, धरानको पुतली लाइनमा एकजना हाम्रो काकी हुनुहुन्छ, त्यहाँ चाहिँ बास बस्छौँ भन्नुभएको थियो उहाँहरूले।
हजुर।
त्यहाँ बास बस्यो। त्यहाँ जानुपर्ने थियो हामी भनौँ न, काका पनि त्यहीँ नै बस्नुहुन्थेछ बास खास होइन।
अह। है।
हामीहरू गाउँको सायद त्यतिखेर चिने जानेको मान्छे ती हुन्थ्यो होला।
त्यो एउटा ठाउँ जङ्सन। हजुर।
अनि त्यहाँदेखि ठ्याक्कै त्यहाँ पुग्यौँ। अनि पुगेपछि दाजुहरूले ल आएछ आयो ल। अब त्यहाँदेखि कल्लाहरूले सुनसान गर्ने कुराहरू भयो होइन, यस्तो यस्तो छ, यस्तो यस्तो आएछ भने गल्लाले एकदमै अप्ठ्यारो मान्नु भएको थियो होइन मलाई लानुको लागि।
हजुर।
अब डकुमेन्टेसन मेरो छ, अब दाइको डकुमेन्टेसन अलरेडी त्यहाँ पेस भएको छ होइन। त्यहाँदेखि अनि त्यो नमिलेको कारणले गर्दा अलिकति झ्याउ भएको थियो, तर के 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 टेक्निकल ट्याक्टिस गरेर बिहान पराते छिर्नुपर्ने हुन्छ त्यहाँनिर चाहिँ फल्ना भन्दाखेरि हजुर भन्।
हजुर।
त्यहाँदेखि अब फेरि मैले भनेर चाहिँ नभन् भनेर त्यहाँनिर के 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 सिकाएँ। अनि म त अब उहाँको नाम लिँदाखेरि हजुर भनेर छिरेँ पक्कै होइन।
हजुर।
छिरिसकेपछि चाहिँ अनि डरलाग्दो त्यहाँनिर अब प्लेट कम्बलहरू काँटा चमच होइन सबै दिएर अब सरकारी भात खान थालियो होइन। त्यहाँदेखि सरकारी भात खान थाल्यो। 3-4 दिन पछाडि चाहिँ डकुमेन्टेसन चेक भयो होइन। त्यहाँ चाहिँ म झम्मै पकडा खाने नै भएँ अब निश्चित। त्यहाँदेखि अब मैले कुनै अब ढाँट्ने उपाय छैन मैले होइन।
ए। हजुर हजुर।
अनि मैले सिधै भन्नुपर्ने हुन्थ्यो, मेरो चाहिँ यस्तो यस्तो कारणवश यस्तो भएको हो, अनि कतै भइहाल्छ कि भनेर उहाँको भ्याकेन्सीमा चाहिँ म आएको भनेर भनेँ मैले होइन।
हजुर। हजुर। हजुर।
त्यसो भनेपछि चाहिँ त्यहाँनिर फेरि त्यहाँको एकजना क्लर्क एकदम निकै छुचो छुचो दारी जुङ्गा पालेकोले होइन फेरि के भन्यो के भन्यो फेरि भन भन फेरि भन भनेर भन्नुभयो होइन।
हजुर।
त्यहाँदेखि भएको चाहिँ यस्तो यस्तो हो, फेरि मैले रिपिट गरेर त्यही कुरो भनेँ होइन। अब मेरो डकुमेन्ट चाहिँ यो हो, अब उहाँ चाहिँ खास आउनु भएन, त्यो उहाँको भ्याकेन्सीमा कतै भइहाल्छ कि भनेर आएको भनेर भनेपछि उहाँले अनि कस्तो कस्तो ढाँटहरू पनि आउँछ, गल्लाको पनि के भएको होइन, गल्ला के भएको भनेर गल्लाको पनि नाम लिँदै थियो त्यहाँ होइन।
हजुर।
अनि मलाई चाहिँ ल यो दसहराको पल्लो कुनामा गएर बस्छ, तेरो चामाथुङमा हुन्छ भनेर भन्नु। दसहरा हल भने ठुलो हल छ क्या त्यहाँ होइन।
हजुर हजुर।
अनि त्यहाँदेखि त अब भनेपछि अलिक डर डर पनि लाग्यो, जस अब निकाल्छ होला होइन, अब पुलिस सुलिस त लाउँदैन होला जस्तो, अब जस निकाल्छ होला ठिकै छ नि त, अर्को पाल भिडौँला भनेर बसिराखेको थिएँ।
हजुर। हजुर।
उहाँहरूले रिपोर्ट गर्नुभएछ, एआरओ आउनुभयो। अनि एआरओ आएर चाहिँ उहाँले इन्क्वायरी गर्नुभयो होइन, कसरी छिरो नानी त तिमी गेटबाट जाँदाखेरि फल्ना भन्दा हजुर भने, होइन तिम्रो गल्ला को हो यस्तो हो भनेर भनेर है। त्यहाँदेखि अनि फल्ना फल्ना होइन गल्ला पनि कस्तो खालको हो भनेर भन्यो, तर अब हामीले अलिकति ट्याक्टिस मिलाएको थियो त्यहाँ होइन त्यस्तै।
हजुर हजुर।
अनि त्यहाँदेखि ल तिमी जस उहाँले चाहिँ कस्तो भन्नु भने अब यसो हेर्दाखेरि आगुङ तिमी निकै बढेको हुनुहुन्छ, फिट पनि हुन्छौ, आगुङको लागि मै हो एआरओ होइन, आगुङ म तिमीलाई एउटा सानो चिट दिन्छु, मलाई भेट्नु, यसपालको लागि चाहिँ तिमीलाई बाटो खर्च मिलाउने चाहिँ म कोसिस गरिहेर्छु है नानी भनेर भन्नुभयो। राम्रो एकदम सभ्य बोल्नुभयो, तर त्योभित्र चाहिँ नत्र अन्य मान्छे चाहिँ हकार पकार गर्ने है भन्नेहरू मात्रै थियो।
ए।
तर उहाँ एआरओ साहब चाहिँ पक्का एकदमै सभ्य तरिकाले ट्रिट गर्ने, सानो भर्खर रेक्रुट भन्थ्यो कि खास हामीले चाहिँ रेक्रुटहरूलाई पनि राम्ररी इज्जत साथ बोलाउने एआरओ हुनुहुन्थ्यो।
बुझ्ने बुझाएको सबै। हजुर।
अनि उहाँले चाहिँ फेरि डिआरओलाई रिपोर्ट गर्नुहुन्छ पर होइन।
ए।
अनि डिआरओले रिपोर्ट गरेको चाहिँ अब मेरो अब भाग्य भनौँ या के भनौँ होइन। त्यहाँदेखि एकछिनमा डिआरओ ल्याएर आउनुभयो। अनि त्यहाँदेखि डिआरओको थर्काइमा परेँ म त फेरि होइन, है केटा गेटबाट कसरी छिरिस् भनेर होइन, अङ्ग्रेजी टङमा नेपाली मजाले हल्का, अनि फल्ना भन्दा हजुर भनेर छिरेछ होइन।
ल।
त्यहाँदेखि अरे पहिला ढाँट्छ अहिले ढाँट्दैन गर्ने खालको ढङ्गले अरे तिमी भर्ती पनि माग्छ गऱ्यो क्या त्यस्तै तरिकाले होइन। त्यहाँदेखि अनि माग्छ भन्नु पऱ्यो होइन। त्यहाँदेखि चाहिँ त्यति नै खेर there and then अनि पिटिआईले बोलाएर त्यो हलभित्रै मेरो एआरएस सेलेक्सन गरिदिएको त्यो पिटिआईले।
हजुर।
त्यो एआरएस सेलेक्सनमा के के हुन्छ नि सबै, म भरे उठ्दाखेरि त यस्तो उठ्नुपर्ने बनाइदिएको काँक्राको त्यो अप अप डाउन डाउनको बेन्च हुन्छ न, त्यहाँदेखि सुरु गरेको त्यो अनि माथि त्यो
हजुर। फिजिकल सबै ह्याभिङ
ह्याभिङ अनि त्यो त्यतिखेर सेटअप चाहिँ जमिनमै गर्नु पर्थ्यो होइन।
सेटअपहरू। ए
ठ्याक्कै अनि ड्याङ्की ड्याङ दिएर चाहिँ अनि सबै पिटिआईले चाहिँ मेरो रिपोर्ट दियो होइन। अब म फिट चाहिँ फिट थिएँ फेरि त्यतिखेर, त्यो रनिङ सनिङ चाहिँ समस्यै थिएन मलाई होइन।
ए
अनि त्यसले गर्दाखेरि उकाली ओह्राली होइन, त्यो दाउराको भारीहरू अनि फेरि म चाहिँ अर्को काम के चाहिँ गर्थेँ भने बाबुको हुलाक पनि बोक्ने काम गर्थेँ होइन।
हजुर हजुर। गाउँघरमा होइन फेरि। ए
तल
तल र माथि
फम्फेवादेखि उता के अरे गाउँ झन्डै 3-4 किलोमिटर होइन, 5 11 जति, जस आधी घन्टा लाग्ने हो, 45 मिनट जस्तो होइन।
कति किलोमिटर? तर गाउँघरको फेरि। ए
तर म चाहिँ अब झन्डै 20-25 मिनटमै सधैँ आधै जाँदै गरिदिन्थेँ होइन, किन त्यो चाहिँ मेरो इन्टेन्सनल्ली अलिक ट्रेनिङ थियो भनौँ न।
ए ट्रेनिङ पनि भनौँ न है।
हो त्यसले गर्दा फिट थियो। अनि त्यसरी अचानक भर्ती भइसकिएछ होइन, मलाई थाहा पनि नभएको होइन। खासमा चाहिँ पहिला एकपल्ट एसेम्ब्ली हलमा चाहिँ मान्छे बोलाएर चाहिँ उता उतै ढोकादेखि मान्छेहरूको नाम बोलायो, त्यहाँदेखि उता उतै पठाइदिएछ।
हजुर।
त्यतिखेर नाम आएन। पछिल्लो पटक फेरि एसेम्ब्ली हलमा बोलायो त्यो दसरा हलमा, त्यतिखेर नाम आयो, लाग गइएछ भनिदियो नि त होइन। अब त फेल भयो, पहिला गएर फर्केको थिएन नि त होइन।
हजुर।
अनि त्यतिखेर चाहिँ तर अब एउटा किटब्याग अनि के के दिएर ऊ परको गुरुजीलाई भेट भन्दै देखायो, एउटा माला भिराइदियो होइन।
ए
त्यतिखेर अब भर्ती भएको रहेछ, थाहा भएन मलाई। अनि भरे दाइहरू यो के हो भने यस्तो मेरो डिस्क हेऱ्यो, अनि अब यो डिस्क नि तेरो नाम तेरो नम्बर छ त्यहाँ, पहिलाको सिनियर दाइहरू हुनुहुन्थ्यो नि त एक्सपर्ट, अनि उहाँहरूले चाहिँ भनेपछि चाहिँ ए भर्ती भएछ भने त्यहाँ त्यसरी।
ए हजुर। भएछ। त्यो त्यत्रो सङ्घर्षमा त्यत्रो गर्दा गर्दै गर्दाखेरि अन्तिममा त्यो तपाईँले दाइलाई सोध्नुभयो, सिनियरले तपाईँ लागिस् त भन्नुभयो नि त तपाईँलाई होइन। त्यो भन्दाखेरि एउटा कफी पनि खाँदै गर्नुहोस् फेरि, चिसो कफी त चिसो भएर फेरि हाम्रो फेरि गफ मात्रै मिठो होला फेरि। त्यतिखेरको त्यो जुन तपाईँ त अब भाइहरूले भन्नुभयो नि तपाईँलाई भर्ती लाग्यो तिमी होइन, दाइहरूले भन्नुभयो भर्ती लाग्यो भनेपछि
दाइहरूले उहाँहरू चाहिँ दुई तिन पटक पहिला आइसकेको एक्सपिरियन्स होइन।
ए भर्ती लाग्यो भन्दाखेरिको कस्तो हुँदो रहेछ महसुस?
पल ए त्यो पल चाहिँ फेरि अब हो कि होइन जस्तो क्या, फेरि अब होइन सपना जस्तो भएको थियो म।
सपना जस्तो।
अनि त्यो कस्तो भयो भने फेरि अर्कै क्या मान्छे एकछिन पछाडि कोही नचिनिने हो क्या त्यहाँ होइन। सबै त्यो केसहरू पनि काटिदिने, त्यो एउटा चेप्टे टोपी दिन्थ्यो होइन, त्यो अडेर अनि त्यो हरियो लुगा लगाएपछि चाहिँ
चेप्टे टोपी भन्नाले कस्तो खालको पुरानो हलर स्टाइलको?
त्यो एउटा त्यसको नाम अर्कै छ, अलिक अप्ठ्यारो छ त्यसको होइन। अनि त्यो दिएपछि हरियो लुगा लगाइदिएपछि त मान्छे त साथी नै नचिन्ने नि होइन।
है।
अनि
त्यही त अब भर्तीको कुरा भयो होइन, भर्ती लाग्नुभयो, चोरी चोरी कतिचोटि हेर्नुभयो तपाईँले झर्नामा?
चोरी चोरी हेरियो अलिअलि है, थुप्रैले हेरियो जस।
चोरी चोरी थुप्रै हेऱ्यो। कति सालमा विवाह भयो तपाईँको साँच्चीमा?
मेरो चाहिँ यो 81को भर्ती, 22 83 84
भर्ती लागिसकेपछि बिहे भयो नि त?
होइन, लागे पछाडि फर्स्टचोटिमा
लागेपछि, लाग्नुभन्दा अगाडि पहिलोचोटि गएर 3 वर्षको छुट्टीमा गएर भनेपछि 20 वर्षमा बिहे गर्नुभयो।
लागेर पहिलोचोटि गएर। हजुर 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 20 त्यस्तै समथिङ।
20 वर्ष 21 वर्ष बिहे गर्नु। माघी विवाह
माघी विवाह।
कसले रोजिदिनु भयो?
मेरो श्रीमती चाहिँ र हाम्रो चाहिँ कहिल्यै भेट भएको होइन खासमा होइन।
हजुर
तर अब हाम्रो परिवारको परिवेश चाहिँ कस्तो हुन्छ भने पहिला बाबुहरू होइन ले चाहिँ इच्छामा खेल्ने भने सम्धि खेल्ने वादाहरू गर्नुभएको, आमाले गर्नुभएको हुँदो रहेछ होइन।
हजुर। ए हजुर।
त्यो चाहिँ ख्यालठट्टाको रूपमा थियो। पछिबाट चाहिँ साँच्चै त्यो चाहिएको बेला चाहिँ उहाँहरूले खोजाखोज गर्दाखेरि ठिक्क अब उता मेरो श्रीमती पनि 18 क्रस भइराखेको होइन, अनि त्यहाँदेखि म पनि अब बिहे गर्ने अवस्था चाहिँ घरमा चाहिँ गर्नुपर्छ भनेर
हजुर, लौरे पनि भइहाल्यो होइन, यतिको त पाल्न सक्छु भनेको।
त्यहाँदेखि अब हाम्रो त्यसरी भएको, देखादेख भएको होइन, बाबुआमाको थ्रुबाट चाहिँ भएको हाम्रो मगनी।
हजुर, देखादेख नभइकन त्योभन्दा अगाडि लभ परेको थियो नि तपाईँको, अलिकति मन परेको कोही हुन्छ नि सोल्टिनीहरू यसो
त्यस्तो त धेरै थिए होइन, त्यो चाहिँ अब नखुलाउँ होइन, धेरै थियो त्यो।
हान्नै पाइन्छ अहिले।
अब भने नि मैले अघि सल्टिनीहरूले अत्यधिक होइन, अब उता नुन्डाकीको त्यतै सल्टिनी, फादेङको उतै सल्टिनीहरू, बाघातिरको उतै होइन, धेरै हिङखिम होइन, अब उता पारीको त्यतै होइन।
है? भोज खान आउने भोजको बेलामा त कुनै पनि त्यस्तो प्रतिबन्धी भएन नि सोल्टिनीहरूबाट,
भएन त्यस्तो त।
त्यस्तो भएन, गरी खाऊ भन्थ्यो, गरी खाऊ अब जेसो
होइन होइन, त्यस्तो त हुनै सक्दैन नि अब त।
सुर्केर त आएन नि होइन, त्यो बेला आउने बेला पनि थिएन बिचराहरू, अहिले भए चाहिँ आउँथ्यो होला
आएन त्यस्तो होइन, त्यो हुँदैन हाम्रो त। अब जस मनमा भए पनि अब त्यस्तो हुँदैन होइन, गर्नु नि मिल्दैन, उहाँहरूको पनि इज्जत हुन्छ।
है। त्यो बेला त धेरै सोचिन्छ, अहिले त सोच्दैन नि कतिले त, होइन किन पो भन्थे। एनिवेज, विवाह फर्स्ट चोटिमा आएर गर्नुभयो,
हजुर हजुर
त्यो कहिले नदेखेको व्यक्तिसँग होइन एउटा विवाह बन्धनमा बाँधिँदाखेरिको महसुस त्यस्तो के हुन्छ तपाईँ हामीमा?
हजुर।
तपाईँलाई त अब धेरै कुरा उयो छ होइन, के भयो तपाईँमा त्यस्तो कहिले नदेखेको व्यक्ति होइन, ठक्क अब आफूले अब एउटा विवाहित जीवनसाथीको रूपमा पाउँदैछु भन्दाखेरिको एउटा जुन त्यो बेलाको महसुस चाहिँ कस्तो छ तपाईँलाई?
होइन यस अब अलिक फरक चाहिँ फरकै हुन्छ, तर अब हामीलाई ग्यारेन्टी चाहिँ के हुन्छ भने बाबुआमाले हेरिसकेको, अब कुटुम्बहरूको आसपासमा रहेको होइन, अलिकति अब संस्कारी नै हेरेको हुन्छ भने हामीलाई पूर्ण भरोसा हुन्थ्यो भनौँ न होइन।
हजुर हजुर
त्यसले गर्दा ढुक्क चाहिँ ढुक्क नै हुन्थ्यो।
हजुर
तर अब कहिले नदेखेको आनी बानी चाहिँ कस्तो होला भन्ने खुल्दुली चाहिँ हुन्थ्यो होइन।
हजुर
तर अब एक पछि के जातिर त्यो माग्नु जाँदाखेरि अब छ्यास छ्यास देखाउने चाहिँ हुन्थ्यो।
हजुर हजुर
अब तर बोलीचाली हाम्रो पालामा चाहिँ अलिक लजाउने नै चलन थियो होइन।
है। तपाईँ लजाउने कि माइजू लजाउने?
होइन, उहाँ पनि माइजू पनि म पनि नै लाजै लाग्थ्यो त्यतिखेरसम्म चाहिँ। अब ओपनली चाहिँ बोल्न सकिँदैन पहिला, त्यो अन्य अन्य बोलिन्थ्यो नि त अन्य अन्यसँग होइन, नयाँ नयाँ मान्छेसँग चाहिँ निकै गाह्रै हुन्थ्यो भनौँ न।
निकै गाह्रो हुन्थ्यो
तर अब हामीलाई चाहिँ त्यो भेटमा चाहिँ धन्न चाहन्थ्यो हामीलाई होइन, उसलाई देखाउनुको लागि चाहिँ ल्याउँदाखेरि चाहिँ हामीलाई त्यहाँको जति पनि कुटुनीहरू आउनु भएको थियो मसँग, उहाँहरूले चाहिँ झिकाएर चाहिँ अब धन नचाउनु भएको थियो त्यतिखेर देखियो अब होइन।
है। हजुर, त्यतिखेर देख्यो कि हात पनि समाइयो?
हात समय पक्का पालामै उहाँले पनि भन्नुभयो एक दुईवटा। अनि त्यहाँदेखि उहाँको गाउँमा गएपछि उहाँले भन्नुपर्छ नि त पहिला होइन।
ए
त्यहाँदेखि अब म चाहिँ फेरि त्यतिखेर अब दोस्रोचोटि उहाँले उत्तर दिनेमा मात्रै पर्छ होइन।
भनेपछि उहाँले पहिलो प्रश्न के गर्नुभयो त पालामा? लु
पालामा उहाँले त्यसको प्रश्न गर्नु भएन, उहाँलाई थाहै भएन होइन, म चाहिँ माग्नु आएको भनेर थाहै भएन, थाहा थिएन।
ए थाहा थिएन उहाँलाई।
अब त्यो तल्लो घरमा चाहिँ पाहुना आएछ, धान नाच्नु जाउँ भनेर चाहिँ झुक्क्याएर ल्याएको हो।
सरप्राइज।
ए भनेपछि पालामा के के भन्नुभयो त उहाँले?
पालामा चाहिँ नर्मल सम्बोधन गर्नुभयो होइन, उज्यालो घिउ ए लुङ्गा जिउ ए अर्थात् सल्टी जिउ ए भन्नुभयो होइन। अनि के सरिल्लो सल्लो ज्यासाङ आल्लोदेखि सुरु गर्नुभएको थियो, जस दुई तिनवटा भन्नुभएको थियो।
इन्ट्रेस्टिङ।
अनि त्यो
जब उहाँले त्यो भन्दै गर्दाखेरि तपाईँलाई त थाहा थियो,
मलाई थाहा थियो, मैले चाहिँ निहालिराखेको है।
तपाईँलाई थाहा थियो होइन, तपाईँ त उहाँलाई हेर्न जानुभएको, उहाँ त तपाईँको भोलिको दाम्पत्य भन्ने एउटा पत्नी भन्ने कुरा त श्रीमती बनाउने भनेको तपाईँलाई त थाहा थियो।
हजुर हजुर हजुर
उहाँले त्यो सुरुवात गर्दै गर्दाखेरि
मैले चोरी चोरी हेर्थेँ।
यतिको चाहिँ
पहिले चाहिँ अब त्यतिखेर उहाँले गाउँदै गर्दाखेरि अब गाउँले परिवेशमै हुनुहुन्थ्यो उहाँहरू होइन, एकदमै लुङ्गी सुङ्गीमा आएको थियो, नबनी क्या, एकदम सिम्पल। त्यो नै पहिलो नम्बरमा चाहिँ मलाई मन पर्यो, जे छ त्यस्तै है।
हजुर हजुर
अनि उहाँहरूको हाउभाउ सबै होइन। अनि उहाँहरूको मुस्कान विशेष होइन। अनि त्यहाँदेखि
एक नजरमै तपाईँको माया बस्यो त्यसपछि सकियो, छोरो सकियो।
बस्यो सक्यो। त्यही भनौँ न है।
अनि पछि जब अब त्यो नाचिसक्नुभयो, त्यसपछि छुट्टियो, त्यसपछि पछि उहाँलाई थाहा भयो होला नि त, होला है, कुटुम्ब भइसक्यो, भोलिपल्ट थाहा भयो होला।
होइन, त्यसको भोलिपल्टै थाहा भएको नि।
त्यसपछि
त्यहाँदेखि चाहिँ अब गायब
लुक्नुभयो
त्यहाँदेखि चाहिँ लुकेर पछि बिहे भएपछि मात्रै थाहा भएको त्यहाँदेखि।
होइन? कहिलेदेखि कुरा कहानी गर्ने, कहिलेदेखि त्यो एउटा वार्तावरण भयो तपाईँहरूको?
अनि पछि ए वार्तालाप चाहिँ हाम्रो चाहिँ अब 2-4 दिन त हुँदैन थियो होइन। त्यहाँदेखि अब त्यो हाम्रो त प्रोसेसहरू सुरु गर्नुपर्ने थियो कागजको होइन।
ए हजुर
त्यसले गर्दा अब नगर के जाति तल जिल्लामा लानुपर्ने भयो।
हजुर।
जिल्लामा लगेपछि त अब नबोल्ने त कुरै भएन होइन। अनि छिट्टै नै भयो हाम्रो त वार्तालाप बातचित
अब विवाह भएपछि पनि 2-3 दिन बाद त तलब भएन।
होइन भयो। मतलब त्यो डकुमेन्टेसन सुरु भइगयो होइन, लगिहाल्नु पर्ने थियो किनभने म अब यता हाजिर हुने बेला पनि भइसकेको थियो।
हजुर।
त्यसले गर्दा छिटो छिटो गर्नुपर्ने थियो।
ए
अनि जस त्यही नै हाम्रो ऊ पनि हो त्यो के जाति अरे अब बोलचाल पनि भयो हाम्रो सबै नै। अब यो के भन्छ नि हाम्रो यो
पहिलो पहिलो एउटा संवाद पनि भयो, मिटिङ डेटिङ भन्ने थियो।
डेटिङ पनि भयो। अनि अर्को के
डेटिङ त नगरपालिकामा भएछ त्यसो होइन, गाउँपालिकामा।
अनि हाम्रो के पनि भन्छ नि अब अहिले होइन, डेटिङ नै भनौँ न जे एक प्रकारले।
डेटिङ भनेपछि त्यसपछि बिहे गरिसकेपछि उहाँलाई घरमा ल्याउनु भयो। घरमा ल्याइसकेपछि कति समयसम्म बस्नुभयो उहाँसँग?
अब म चाहिँ माघ भने चाहिँ फागुन 2 महिना,
2 महिना बस्नुभयो।
2 महिना।
2 महिनामा लगभग लगभग तपाईँहरूको संवादहरू छ, तपाईँहरूको एकअर्कामा होइन सँगै बस्नुभयो त, त्यसमा तपाईँहरूमा चाहिँ कतिसम्मको एउटा क्लोज हुन्छ नि आत्मीयता एउटा कतिसम्मको चाहिँ भयो जस्तो लाग्छ?
होइन, त्यो भएन किन हाम्रो परिवेश गाउँघरको परिवेशमा त्यति क्लोज भएन।
भएन है त्यति साह्रो पनि।
किनभने मैले चाहिँ त्यो दुरन फिराउने भन्छ नि, त्यहाँदेखि भे भएपछि डकुमेन्टेसन गर्ने साथ म फेरि उता माइतमै पुऱ्याइराखेको थिएँ होइन।
हजुर।
अनि म फर्केर आउँदा त माइतमै भेटेर त्यता त्यतै म हाजिर भएर आइगएँ होइन।
भनेपछि उहाँ माइत बस्नुभयो।
माइतमै बस्नु भयो, पछिबाट चाहिँ अब गयो माथि गाउँमा
ओके। त्यसपछि भर्ती लाग्नुभयो, भर्तीतिर आउनुभयो भनौँ न, पल्टन आउनुभयो, पल्टन आउनुभयो।
पल्टन आयो। हजुर।
कसरी संवाद भयो त्यसपछि?
त्यस पछाडि चाहिँ उही लेटर चिठी मात्रै थियो हाम्रो।
चिठी।
पछिबाट धेरै पछाडिबाट चाहिँ टेलिफोन सिस्टम आयो होइन।
हजुर।
त्यो पनि यति लामो क्यु बस्नुपर्ने क्या। त्यहाँदेखि अब त्यहाँ संवाद गर्नु पनि अब एकदमै एकदम व्यवहारिकहरू मात्रै, ठ्याक्क व्यवहारको यस्तो उस्तो मात्रै होइन।
है
पर्सनल त्यो व्यक्तिगत आफ्ना त्यो रमाइला रोमाञ्चित कुराहरू गर्नु पाइँदैन थियो किन क्युमा थुप्रै मान्छे हुन्थ्यो, लाज लाग्थ्यो होइन।
है।
ठिक्क चाहिएको कुरो गऱ्यो अनि त्यहाँदेखि सक्यो ल बाबाई भन्यो, त्यस्तो हुन्थ्यो।
चिठी लेख्दै गर्दाखेरि को कुनै एउटा शब्दहरू तपाईँले लेखिरहने र उहाँबाट आउने कुनै एउटा शब्द मनमा छोइरहने शब्द आजसम्मको केही छ
त्यही प्यारी श्रीमती त्यही नै जान्थ्यो होइन।
उहाँबाट?
प्यारी श्रीमती रानी जे भनिन्थ्यो खालखाले होइन।
है।
उहाँले पनि श्रीमान नै भन्थ्यो। ऊ अझ अलिक सोझो छ झन्, उसले त्यति साह्रो फ्याक्ट व्यवहारिक कुराहरू मात्रै लेख्थ्यो उसले पनि होइन। त्यति रोमाञ्चित खालको कुराहरू, रोमान्टिक खालको कुराहरू उसकोबाट आउँदैन थियो, मेरोबाट अलिअलि आउँथ्यो जान्थ्यो।
रोमान्टिक खालको कुराहरू आउँदैन थियो। तपाईँहरूबाट त आउनु परिगयो नि होइन, अलिअलि आएन अन्त फेरि। अनि अझैसम्म त्यो चिठीहरू छ?
त्यो चिठीको विषयमा मैले यहाँ गीतै लेखेको छु होइन।
हजुर
अब तर उसँगको के चिठीहरू पनि छ होला होइन।
हजुर।
चिठी त्यतिखेर अति धेर आउने त्यो, अनि अहिले पनि भेटिन्छ होला दलिनमा चेपेको चिठी भनेर चाहिँ हामीले चिठी लुकाउनु पर्ने, बाबा आमा दिदीहरूले भेट्टायो भने झापु लगाइहाल्थ्यो होइन।
हजुर।
दलिनभित्र चेपमा लुकाउनु पर्थ्यो, के भने त्यो खाटको मुनि लुकाउनु पर्ने हुन्थ्यो चिठीहरू त अत्याधिक आउँथ्यो चिठी।
होइन।
चिठी श्रीमतीको मात्रै आउँथ्यो कि सोल्टिनीहरूको पनि आउँथ्यो?
होइन होइन, श्रीमती सोल्टिनीहरूको आउँथ्यो क्या होइन।
ए, श्रीमतीको साथसाथै सोल्टिनीहरूको।
होइन, मतलब घरमा पहिलाको कुरा गरेको है। अब पछि अब हामी बिहे भइसकेपछि त कहाँ सोल्टिनीहरू लेख्दैन।
ए, पुरानो त सोल्टिनीहरूसँग सोल्टिनीहरूले चाहिँ के के लेखेर चिठी पठाउनु?
सोल्टिनीहरूले चाहिँ त्यही हो, कहाँ भेट्ने होइन, त्यहाँ संवाद अलिकति एकदमै रोमान्टिक वर्डहरू हाल्थ्यो शब्दहरू।
शब्दहरू कस्तो कस्तो रोमान्टिक त्यो बेलाको?
त्यतिखेरको स्वस्ति श्री श्री छ राजगरी बस्ने हजुर आदाङबा भनेर लेख्थ्यो होइन।
आमा
के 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 लेख्थ्यो। अनि त्यो लाली गुराँस छैन, त्यसको झोल चोपले चाहिँ बाहिर बुट्टै बुट्टा भरेको हुन्थ्यो क्या
आमा, तपाईँले नि गर्नुभयो?
होइन। मैले त गरिनँ, मलाई आउँदैन त्यो बुट्टाहरू भर्ने होइन। त्यस्तो चिठीहरू आउँथ्यो। अनि धेरै यो के जाति ख्यालीहरू धेरै आउँथ्यो, पालमहरू होइन।
हजुर।
त्यो पनि एउटा रचनै हो क्या होइन। त्यस्तोहरू धेरै आउँथ्यो।
भनेपछि तपाईँको त अब के अरे त्यो गीत लेख्ने ट्रेनिङ त पहिला चिठीमै रहेछ नि त नि,
अँ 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 त्यहाँबाट नै हो।
होइन? त्यसले भएको रहेछ नि त।
त्यो भएको होला, तर मैले बिचमा छाडेको थिएँ त।
त्यो त अब आफ्नो क्वालिटी त तपाईँले नबुझ्नु सक्नुभएको हो नि त त्यो त।
त्यो त पहिला
अनि चाहिँ त्यतिखेर त अब
त्यतिखेरै क्र्याक अन गरेर चाहिँ अह भनेर डुबेको भए चाहिँ निकै राम्रो हुन्थ्यो होला।
डुबिदिइहाल्नु भएन रहेछ,
भुली भुली बुद्धि हो त।
तैरिनु भएछ। समयमै विवाह पनि भएर होला सायद।
त्यो पनि हो, व्यवहारिक छिटो भइयो नि त। फेरि अब विवाह गरेपछि नानी केटाकेटी आए होइन,
कतिजना नानी केटाकेटी?
दुईजना छोराहरू।
दुईजना, दुईजना छोराहरू, छोरा छोरा।
हजुर हजुर।
अर्को छुट्टीमा के हनिमुन कहाँ?
अर्को छुट्टीमा होइन होइन, ल्याएर आउँदा यता ब्रुनाईमा जन्मिने जेठो छोरो चाहिँ।
ब्रुनाईमा जन्मिनु भयो। कति सालको कुरो?
अनि अर्को 1989।
89 है, 89। अनि कान्छु
कान्छो चाहिँ 92, 92।
मभन्दा एक सालको कान्छु। ब्रुनाईमै उहाँ दुईजना?
होइन, एकजना चाहिँ नेपालमा, त्यो कान्छो चाहिँ नेपालमा, जेठो चाहिँ ब्रुनाईमा।
ए, कान्छु त नेपालमा। भनेपछि ब्रुनाईमा हनिमुन, हनिमुन पनि ब्रुनाईमै।
त्यही नै भन्नुपर्छ अब है।
फर्स्ट डेटिङ, त्यसपछि वैदेशिक डेटिङ पनि ब्रुनाईमै।
ब्रुनाईमा।
त्यो बेला सम्झिँदा र आजको यो जिन्दगी सम्झिँदामा तपाईँलाई के जस्तो लाग्छ? हिजो त्यो दिनको हुन्छ नि, त्यो जुन सोल्टिनीसँगको संवादहरू हुन्छ होइन, अनि जुन विवाहित भएको, विवाह हुनुभन्दा अगाडिको र अनि त्यो जुन लाउरे लाग्नुभन्दा अगाडिको जुन एउटा ढाइस खेल्दै गर्दा होइन, कसैले च्याप्प पक्रेर ल्याएर ओहो यस्तो यस्तो छ भनेपछि त्यो बेलादेखिको अहिलेको जिन्दगी छ नि, त्यो समाज र अहिलेको यो जुन आफ्नो जिन्दगी जिउने समाजमा
हजुर हजुर, धेरै फरक, धेरै फरक।
सम्झिँदाखेरि के जस्तो लाग्छ? कसरी सबैले डिस्क्राइब गर्नुहुन्छ त्यसलाई चाहिँ?
हामीले चाहिँ स्वर्णिम युग नै पास गरेको त्यतिखेर, त्यति मजा आउँथ्यो होइन। त्यतिखेरको कालखण्डमा हामी मेलापात गर्दा पनि धेरै रमाइलो नि।
त्यही जिन्दगी रमाइलो।
मेलापात जाँदा पनि गाउँदै के जाति रे भर्रै त्यो कुर्लिने छ नि चलन, वरिपरि कस्तो गीत गाउँदै हो, पल्लो बारी र अल्लो खेत होइन, यस्तो रमाइलो हुन्थ्यो, माहौल हुन्थ्यो अब के जाति अरे मेलापातमै होइन।
हजुर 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 हजुर
अनि त्यहाँदेखि ती दिदीबहिनी दाजुभाइ सब मिलेर अनि कुन मेला आउँदैछ अब होइन, त्यहाँ प्लानिङ गरेर जाने हामी, सल्लाह सरसल्लाह गरेर कुर्लिँदै जाने हो, कुर्लिँदै आउने हो। पर बजारहरूमा कस्तो रमाइलो अब होइन, सल्टी सल्टिनीहरू प्रशस्त हुने होइन, स्वागत गर्नुहुन्थ्यो एक आपसमा।
हजुर।
त्यस्तो हाम्रो सिस्टम थियो नि त, आफूले नि उहाँहरू आउँदाखेरि गर्ने, उहाँहरूले नि गर्नुहुन्थ्यो होइन। एकदमै स्वर्णिम युग, त्यस्तो युग त तपाईँहरूले बिताएन, बिताउने अवसर पाएन भनौँ न।
हामी अनलकी।
अनलकी तपाईँहरूले। अब त छैन त्यस्तो माहौलै छैन, बजारमा धान नाचै हुँदैन अहिले होइन। अनि हामी त धान नाच त्यो के जाति अरे चेली माइती होइन, सँगै झुरुप्पै जाने भयो भने ती चेली माइती अर्को साइडमा चाहिँ सल्टीहरूसँग चेलीहरू नाच्ने, यता अर्को साइडमा उहाँहरूको चेलीहरूसँग हामी नाच्ने होइन। एकदम ऊ पनि थियो नि फेरि, एकदमै सत्य तथ्य अब के भनौँ अब होइन, त्यस्तो साह्रो विश्वासिलो तरिकाले अब त्यो नोदैन भए है।
है, जस्तै त्यो बेलाको त्यो एउटा सांस्कृतिक कल्चर होइन, अनि संस्कार होइन, र त्यो संस्कार हाम्रो जुन छ नि, होइन, हामी जुन किराँतीहरूको भन्छौँ म चाहिँ होइन, संस्कार छ।
हजुर हजुर।
र आजको तपाईँले यो ठाउँमा हेरेर आज तपाईँले यो हाम्रो समुदायमा त्यो संस्कारहरू चाहिँ अलिकति कहाँ चुकेको होला त?
संस्कारहरू खच्केको मैले पनि त्यो मेरो मनमा पनि लागेको कुरो गर्नुभयो तपाईँले। यो हाम्रो त्यो संस्कार संस्कृति चाहिँ मा चाहिँ अलिकति विचलन आएको चाहिँ जब यो पहिलाको त्यो राणाकालीन थियो नि 7 सालदेखि, त्यहाँदेखि हाम्रो संस्कार संस्कृतिमा विचलन आयो।
हजुर हजुर हजुर
हाम्रो बाबा बाजेहरूले कन्टिन्युटी दिनु अलिकति त्यहाँ ब्रेक भएको थियो होइन।
हजुर हजुर
अनि त्यहाँदेखि रहेछ भनौँ न, किनभने पालामहरू बिग्रिएको छ क्या होइन। अनि त्यहाँदेखि पछि अब माओवादीले फेरि खल्लो लाग्यो होइन, माओवादी काल बरु पञ्चेकालसम्म बिग्रेको थिएन होइन, तर पहिला 7 सालदेखि नै बिग्रिँदै आएको थियो।
हजुर है
जब त्यो यो देवनागरिक सुरु भयो नि, पहिला त हाम्रो गाउँघरमा त देवनागरी बोल्नै जान्दैन थियो नि त होइन, सबै लिम्बूमा मात्रै बोल्थ्यो होइन।
है
त्यतिखेर प्युरिटी थियो, गीतमा पनि लिम्बू मात्रै आउँथ्यो भाषामा होइन।
है।
पछिबाट त सबै बिग्रेको पालामहरू होइन। त्यो चाहिँ त्यो राणाकालीन होइन, अनि माओवादीकालीन, पञ्चेकाल, यिनीहरूले कालखण्डले गर्दा विकृति आयो, अलिकति विसङ्गति आयो।
यो पालम गाउँदै होइन, तपाईँको यताउति पहिलादेखिको आजसम्मको यो जिन्दगीहरू धेरै खट्किलाहरू तपाईँले पार गर्दै आउनुभयो होइन।
हजुर हजुर।
जीवन के हो तपाईँको बुझाइमा?
जीवन चाहिँ अब मैले भन्नु सक्छु होला र, जस बाबु आमाको एकदमै अनुपम उपहार हो होइन, बाबु आमाको अमूल्य उपहार, प्रकृतिको एउटा के जाति अरे उपहार होइन।
हजुर हजुर हजुर।
अब त्यही हो, सुख दुःखको यात्रा त होला जिन्दगी होइन। जस एउटा अनुपम उपहार हो प्रकृतिको।
समय,
समय त अब एकदमै बलवान हुन्छ, जो चाहिँ अब पर्खिन सकिँदैन, एकदम तागत छ समयमा, त्यसले क्याचअप गर्नु सक्नु पर्यो।
संसार के रहेछ
संसार त अब शून्य नै होला, अब माथि हेर्दा त शून्य चाहिँ होइन।
है?
हो,
सम्पत्ति,
सम्पत्ति चाहिँ अब हुनुपर्छ अलिअलि होइन, ठिक हो, धेरै पनि हुनु, धेरै भयो भने टेन्सन हुन्छ होला मान्छे होइन, सम्हाल्नु नसकेर झन् दुःखै दुःख निम्त्याउँछ जस्तो लाग्छ धेरै हुनु।
हजुर हजुर।
ठिक्क घाँस पास कपास होइन। अनि लक्ष्य चाहिँ हुनुपर्छ मान्छेहरू केही न केही होइन, सानो तिनो जे होस्, हामीले लिम्बूमा त्यो चोलुङ भन्छ होइन, एउटा लक्ष्य चाहिँ हुनुपर्छ।
लक्ष्य। यति भन्दा त तपाईँले आफूलाई आफूलाई चाहिँ म कस्तो खालको व्यक्ति हो जस्तै हुन्छ नि, त्यो म कस्तो खालको व्यक्ति हो, आफूलाई आफूलाई तपाईँले कतिको महत्त्वाकांक्षा लिनुहुन्छ होइन, आफूलाई आफूलाई तपाईँले कसरी डिस्क्राइब गर्नु सक्नुहुन्छ?
हजुर। मलाई त अब कसरी डिस्क्राइब, साधारण, एकदमै सोझो होइन, सिम्पल व्यक्तित्व, अनि धेरै लोभी छैन म, लोभ नगर्ने, ठिक्क भए भयो भन्ने होइन, सन्तोकी मान्छे छ।
हजुर। ओके, दुःख सुखको गफहरू पनि भयो होइन, हाम्रो तपाईँको एकमा कुरा पनि भयो।
हजुर।
कस्तो भयो तपाईँलाई, कस्तो महसुस भयो?
होइन, मलाई एकदमै राम्रो हो, तर म अलिक नर्भस भए जस्तो, अब जिब्रोहरू अलिकति लटपटेको जस्तो चाहिँ मैले महसुस गरेको छु बोल्दा बोल्दै होइन।
छैन त्यस्तो
अनि जे होस्, अब मेरो पहिलो प्रयास हो यो प्रयास चाहिँ चान्स दिने चाहिँ त हजुर नै हुनुभयो फर्स्ट होइन। यहाँले धेरै धेरै धन्यवाद। हाम्रो फेरि सहकार्यहरू यस्तै तरिकाले हुँदै जाओस् र गीतमा पनि सहकार्य हुने अपेक्षा आशा गर्छु र धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
गर्नेछु। अभियसली। हस् ल, thank you मामा।
हस्, thank you, धन्यवाद।
ओके।